मित्रहरू, हिजो हामीले उत्पत्तिको 8 अध्याय पढेका थियौँ। आज हामी यो 9 अध्यायलाई पढ्नेछौँ है त। तर आज हामी यो उत्पत्तिको 9 अध्याय पढ्नुभन्दा अगाडि एक दुईवटा कुराहरू गरौँ है त। त्यो कुरा के हो भने बाइबल चाहिँ एउटा धर्मशास्त्र भएको कारणले गर्दा यसमा लेखिएका कुराहरू अध्यात्मसँग पनि जोडिएको छ है त। अर्थात् यसमा लेखिएका कुराहरू को चाहिँ आत्मिक अर्थहरू पनि लाग्छ भनेर बाइबलका ठुला ठुला विद्वानहरूले भन्ने गर्छन् है त। तर अहिलेलाई हामी यसको आत्मिक अर्थको बारेमा हामी कुरा गर्दैनौँ। अहिलेलाई हामी हाम्रो मातृभाषामा यसरी सरर पढ्दाखेरि जे जे बुझ्छौँ हामी त्यसलाई नै हामी लिनेछौँ है त। किनभने आत्मिक अर्थ लाग्छ भन्दैमा आफूले जे पाए त्यो अर्थ लगाउन मिल्दैन। यहाँ बाइबलमा लेखेको जस्तो छ त्यस्तै कुराहरू हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। अनि यदि आत्मिक अर्थहरू लाग्छ भने त्यसलाई पनि हामी तथ्यपूर्ण ढङ्गमा त्यसलाई हामी जाँच पडताल गर्नेछौँ है त मित्रहरू। अनि अर्को कुरा के हो भने यो बाइबलमा चाहिँ इतिहासमा घटेका घटनाहरूको कुराहरू पनि हामी पढ्न पाउँछौँ है मित्रहरू। आजभन्दा सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडिको कुराहरू पढ्दै जाँदा हामी यस्ता कुराहरू पढ्नेछौँ। अनि यो बाइबल पढ्दै जाँदा हामी यसको वैज्ञानिक पक्षहरू पनि हामी पाउँछौँ। त्यो वैज्ञानिक पक्षहरूको पनि हामी सूक्ष्म रूपमा जाँच पडताल गर्नेछौँ है त मित्रहरू। भन्नु चाहेको अर्थ के हो भने यो बाइबलमा लेखेका कुराहरू अहिले चाहिँ हामी सरर पढौँ। पढ्दै जाँदा हामीले जे जे बुझ्छौँ, हाम्रो मनमा लाग्छ या हाम्रो दिमागमा आउँछ, त्यसलाई हामी लिँदै जाउँ। तर कुनै यस्तो ठाउँहरू अर्थात् कुनै पनि यस्तो पदहरूमा हामी पुग्दाखेरि चाहिँ हामीले बुझ्न सकेनौँ या हामी कन्फ्युज भयौँ भने चाहिँ हामी त्यति बेला यसलाई हेर्नेछौँ। तपाईँहरूले पनि नोट डाउन गर्नुहोस् त्यस्ता कुराहरू यदि पाउनुभयो भने। सो अहिलेलाई भने हामीले बाइबल यसरी पढ्दाखेरि यसलाई हामीले यो लेखेको छ, यहाँ यो हो, यसको अर्थ यो हो भनेर चाहिँ आफ्नो गोजीको अर्थहरू चाहिँ हामी लगाउने छैनौँ है मित्रहरू। ल, सो यी कुराहरू भन्नु थियो तपाईँहरूलाई। हामी पढ्दै जाउँ है त। अब हामी पढौँ उत्पत्ति 9, नोहसित परमेश्वरको बाचा। 1। अनि परमेश्वरले नोह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाऊ र पृथ्वीलाई भरिदेऊ। 2। अनि तिमीहरूको डर र तिमीहरूको त्रास पृथ्वीको हरेक पशुमा, आकाशको हरेक पक्षीमा, जमिनमाथि चलफिर गर्ने सबै जन्तुमा र समुद्रका सबै माछाहरूमा हुनेछ। तिमीहरूको हातमा ती सुम्पिएका छन्। 3। चलफिर गर्ने हरेक जीवित प्राणी तिमीहरूका निम्ति आहार हुनेछ। हरियो सागपात दिए झैँ मैले तिमीहरूलाई सबै थोक दिएको छु। 4। तर तिमीहरूले मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु। 5। अनि निश्चय म तिमीहरूको जीवनको रगतको लेखा लिनेछु। हरेक पशुबाट र मानिसको हातबाट म त्यसको लेखा लिनेछु। हरेक मानिसको भाइको हातबाट म मानिसको प्राणको लेखा लिनेछु। सो मित्रहरू, यहाँ उत्पत्तिको 4 अध्यायमा हामी एउटा कुरा देख्दैछौँ। म यसलाई अन्डरलाइन गरिरहेको छु है त मित्रहरू। यो उत्पत्ति 9 अध्यायको 4 के लेखेको रहेछ भने, तर तिमीहरूले मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु। अब यो पद हामीले पढ्यौँ यहाँ है। अब तपाईँहरू कतिजनाले सुन्नुभएको छ होला, क्रिस्चियनहरूले चाहिँ, कति क्रिस्चियनहरूले चाहिँ रगत खाँदैन अरे भनेको सुन्नुभएको छ होला होइन। सो किन उनीहरूले रगत नखाएको रहेछ भन्दाखेरि चाहिँ यहाँ लेखेको रहेछ नि त है, मासु चाहिँ त्यसको प्राणसित भनेर चाहिँ यो जुन चाहिँ प्राणसित भन्ने जुन चाहिँ यो शब्द छ, अब यो प्राण र रगतको चाहिँ के उयो छ, सम्बन्ध छ भन्दाखेरि यो चाहिँ एकदम वैज्ञानिक ढङ्गमा पनि अर्थात् साइन्टिफिकली पनि एकदमै यो सत्य कुरा हो। कुनै पनि प्राणीको, चाहे त्यो मानिस होस् चाहे पशु होस्, कुनै प्राणी भनेपछि अर्थात् प्राण भएको प्राणीको त्यसको प्राण चाहिँ रगतमा हुन्छ भनेर हामीलाई थाहा छ यो कुरा हो कि। यदि कुनै पनि प्राणीको रगत एकदमै एक्सेस अर्थात् ज्यादै मात्रामा रगत बग्यो भने चाहिँ त्यो प्राणीको मृत्यु हुन्छ हो कि, चाहे त्यो मानिसको होस् चाहे अन्य कुनै पनि प्राणीको होस्। सो त्यही भएर चाहिँ यहाँ यस्तो लेखिएको रहेछ, अघि मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु भनेर लेखेको कारणले गर्दा चाहिँ कति क्रिस्चियनहरूले, प्राय प्राय सबै क्रिस्चियनहरूले भनौँ न अघि रगत खाँदैन भन्ने हामीले सुनेका छौँ। कारण चाहिँ यो रहेछ है त मित्र। सो यसमा चाहिँ अलिकति मैले तपाईँहरूलाई यो एक्सप्लेन गरेको मात्रै हो, जे लेखेको छ त्यही बताएको मात्र है त हो मित्रहरू। सो ल अब हामी 6 मा पुगेको थियौँ होइन हामी। 6, हरेक जसले मानिसको रगत बगाउँछ त्यसको रगत मानिसद्वारा नै बगाइनेछ, किनकि उहाँले मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनु भयो। 7, अनि तिमीहरू फल्दै फुल्दै र सङ्ख्यामा बढ्दै जाऊ, पृथ्वीलाई प्रशस्त गरी भरिदेऊ र यसमा सङ्ख्यामा बढ्दै जाऊ। 8, अनि परमेश्वरले नोह र तिनको साथमा तिनका छोराहरूलाई यसो भन्नुभयो। 9, अनि म हेर म नै तिमीहरूसित अनि तिमीहरूपछि तिमीहरूको वंशसित मेरो वाचा स्थापित गर्दछु। 10, साथै तिमीहरूसँग भएको हरेक जीवित प्राणीसित म चाहे त्यो पक्षी होस्, चाहे घरेलु पशु, चाहे तिमीहरूसँग हुने जुनसुकै वन पशु, जहाजबाट निस्कने सबैदेखि लिएर पृथ्वीको हरेक पशुसम्म सबैसित। 11, अनि म तिमीहरूसित मेरो बाचा स्थापित गर्दछु। अब जल प्रलयद्वारा फेरि कहिल्यै सबै प्राणी नाश हुने छैनन्, न त पृथ्वीलाई नष्ट गर्नका निम्ति फेरि जल प्रलय हुनेछ। 12, अनि परमेश्वरले भन्नुभयो, म जुन बाचा मेरो र तिमीहरू अनि तिमीहरूसँग हुने हरेक जीवित प्राणीको बीचमा पुस्तौं पुस्तासम्मका निम्ति बाँध्दछु, त्यसको चिन्ह यही हो। 13, म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको बाचाको चिन्ह हुनेछ। 14, अनि यस्तो हुनेछ, जब म पृथ्वीमाथि बादल ल्याउला तब बादलमा धनु देखा पर्नेछ। 15, अनि म आफ्नो बाचाको सम्झना गर्नेछु, जुन बाचा मेरो र तिमीहरू अनि सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा बाँधिएको छ, अनि सबै प्राणीलाई नष्ट गर्नका निम्ति कुनै जलप्रलय फेरि हुने छैन। 16, जब बादलमा धनु हुनेछ तब परमेश्वर र पृथ्वीमाथि हुने सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा सदा रहिरहने बाचाको सम्झना गर्नलाई म त्यसलाई हेर्नेछु। 17, अनि परमेश्वरले नुहलाई भन्नुभयो, यो चाहिँ त्यस बाचाको चिन्ह हो जुन बाचा मैले आफ्नो र पृथ्वीमाथि हुने सबै प्राणीको बीचमा स्थापित गरेको छु। सो मित्रहरू, हामीले यहाँ जुन एउटा धनु भन्ने शब्दहरू पढ्यौँ अघि, अनि इङ्ग्लिस बाइबलमा पढ्दाखेरि अन्य हाम्रो हात हातमा भएको बाइबलमा पढ्दाखेरि पनि हामी पढ्न पाउँछौँ। यो चाहिँ इन्द्रधनुष भनेर जुन चाहिँ हामीले देख्छौँ नि अघि आकाशमा इन्द्रेणी लागेछ भनेर होइन, अनि त्यो सात रङ्गी इन्द्रेणीहरू अघि भन्ने कुराहरू हामीले सानोदेखि पढेको। अब यो वचनहरूमा चाहिँ यो यहाँ बाइबल लेखिएको कुराहरू हेर्दाखेरि चाहिँ जुन पनि त्यो रेनबो छ, हुन त रेनबो कसरी क्रिएट हुन्छ भन्ने कुरा साइन्सले बताउँछ। पानी र घाम जब एकअर्कामा ओपन उयोमा भनौँ न अघि खुल्ला ठाउँमा आकाशमा एयरमा भनौँ न अघि घाम लागिरहेको ठाउँमा चाहिँ कसो कसो गर्दा पानी त्यहाँबाट पास हुँदा चाहिँ त्यहाँनिर कलरफुल त्यहाँ यसरी धर्साहरू देखिन्छ होइन, त्यसलाई चाहिँ इन्द्रेणी भनिन्छ, रेनबो भनिन्छ नि त। तर बाइबलमा चाहिँ त्यसलाई एउटा बाचाको रूपमा लिएको छ भन्ने कुरा हामी पढ्न पाउँछौँ है त। अब यो कहाँसम्म सत्य छ त्यो साइन्सले त्यसरी बताउँछ, साइन्सले आफ्नै प्रकारले विज्ञानले त्यसलाई व्याख्या गर्छ, रेनबो किन क्रिएट भएको बनिएको भन्ने कुराहरू। यदि तपाईँ साइन्सको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँलाई एकदमै राम्ररी याद छ यो कुरा अघि। तर यहाँ हामी यो कुरालाई एकदमै ठोकेर चाहिँ यो चाहिँ परमेश्वरकै बाचै हो, त्यही भएर यहाँ लेखिएको पनि छ भनेर यसलाई हामीले आज भन्नु मिल्दैन, किनकि विज्ञानले त्यसलाई विज्ञानको पक्षबाट त्यो रेनबो कसरी बन्यो किन बन्यो भन्ने कुरा हामीलाई स्पष्ट रूपमा बताइदिएको छ है त। जे होस् मित्रहरू, हामी यहाँ देख्न पाउँछौँ यस्ता कुराहरू इन्द्रधनुषको बारेमा पनि अघि त्यो सात रङ्गे इन्द्रेणीको जुन पनि कुराहरू छ त्यसको बारेमा हामी पढ्न पाउँछौँ है त। सो यस्ता साना साना कुराहरू छ, हामी यसलाई नोट डाउन गरौँ है त मित्रहरू। हामी अब कन्टिन्यू गरौँ।
नुहका छोराहरू अनि तिनीहरूमाथि आइपर्ने आशिष र श्राप। 18। अनि नुहका छोराहरू जो जहाजबाट निस्केर आए सेम, हाम र येपेत थिए। अनि हाम चाहिँ कनानको बुबा हो। 19। यिनीहरू नुहका तीन छोराहरू हुन् अनि यिनीहरूकै वंश संसार सारा पृथ्वीभरि फैलियो। 20। अनि नुह खेती गर्ने मानिस हुन थाले अनि तिनले एउटा दाखबारी लगाए। 21। अनि तिनले दाख मदबाट पिए र मत्त भए अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गो तुल्याए। अब यहाँ पनि हामीले के पायौँ मित्रहरू, जुन चाहिँ यो दाख मद भन्ने कुरा हामीले पायौँ है त। यो दाख मदको बारेमा अर्थात् अहिलेको शब्दमा भनौँ भने यसलाई वाइन भन्छ या रक्सी भन्छौँ कि या रमहरू भन्छौँ, विभिन्न छ नि नामहरू कि दाखमदको नामहरू। सो यहाँ दाखमदको बारेमा पनि हामीले उल्लेख भएको कुरा पायौँ। जे होस् यसलाई यो 21मा छ, उत्पत्ति 9:21मा, यसलाई हामीले नोट डाउन गरिराखौँ है त मित्रहरू। हामीले कहाँ पढेको थियौँ? आफूलाई नाङ्गो तुल्याए भन्ने छ है। अब 22। अनि कनानको बुबा हामले आफ्ना बुबाको नग्नता देख्यो र बाहिर आफ्ना दुई दाजुभाइलाई बतायो। 23। तब सेम र येपेतले एउटा लुगा लिएर आफ्ना दुवैका काँधमा हाले र पछिल्तिर सर्दै गए अनि आफ्ना बुबाको नग्नतालाई छोपिदिए। अनि उनीहरूका अनुहार पछिल्तिर फर्केका थिए, यसैले उनीहरूले आफ्ना बुबाको नग्नता देखेनन्। 24। जब नुह आफ्नो दाख मदबाट बिउजे र तिनको सानो छोराले तिनलाई के गरेको थियो सो थाहा पाए। 25। तब तिनले भने, कनान श्रापित होस्, त्यो आफ्ना दाजुभाइहरूका निम्ति दासहरूको दास होस्। 26। अनि तिनले भने, सेमका परमप्रभु परमेश्वर धन्यका हुन् र कनान उसको दास होस्। 27। परमेश्वरले येपेतलाई बढाउन् अनि उसले सेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्। 28। अनि जलप्रलयपछि नुह 350 वर्ष बाँचे। 29। अनि नुहको जम्मा उमेर 950 वर्षको भयो अनि तिनी मरे। सो मित्रहरू, आज हामीले यो उत्पत्ति 9 अध्यायको 1 देखि 29 सम्म पढिसिद्ध्यायौँ। यहाँ अघि हामीले कुरा गऱ्यौँ कतिवटा कुराहरू, अघि विज्ञानसँग आधारित कुराहरू पनि गऱ्यौँ भने यहाँ चाहिँ नुहले चाहिँ आफ्ना छोराहरूलाई आशिष दिएको कुराहरू अर्थात् श्रापेका कुराहरू पनि पढेका छौँ। अनि यो यस्ता कुराहरू किन आयो भन्ने कुराहरू हामी बादमा अझ सूक्ष्म रूपमा हेर्दै अर्थात् जाँच पडताल गर्दै जानेछौँ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ। अनि यो भिडियोहरू तपाईँहरूले हेरिरहनु भएको छ भने तपाईँहरूले काइन्डली यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि जब जब पनि म यस्ता भिडियोहरू बनाउँछु तपाईँहरूकोमा तुरन्तै मेरो भिडियो आइपुग्नेवाला छ है त मित्रहरू। सो आजलाई हामी अब यहीँ राखौँ। हवस्।